साथीहरू, आज हामी प्रि ओपन सेसनको बारेमा चर्चा गर्नेछौँ, जुन 10:30 देखि 10:45 बजेसम्मको 15 मिनेटको मार्केट जसले त्यो दिनको ओपनिङ प्राइस निर्धारण गर्छ, त्यो सेसनको बारेमा आज हामी चर्चा गर्नेछौँ। र भर्खरै मात्र हामीले एउटा समाचार के सुन्यौँ भने यसमा मार्जिन जुन एलटिपीबाट 5% तल र 5% माथिबाट हामीले अर्डर गर्न सक्थ्यौँ, अब त्यो 2%मा झर्दैछ भनेर हामीले सुन्यौँ। अब आजको यो भिडियोमा चाहिँ हामी प्रि ओपन सेसनको परिचय, यसको उद्देश्य, यो प्रि ओपन सेसन किन चाहिन्छ, यसले कसरी काम गर्छ र 5%बाट जुन 2%मा झार्ने निर्णय गर्दैछ नेप्सेले, त्यो कतिको राम्रो हो, त्यो सम्बन्धमा हामी छलफल गर्नेछौँ। पहिला सुरुमा त यो रिसेन्ट न्युजबाटै सुरु गरौँ। नेपाल धितोपत्र बोर्डले प्रि ओपन सेसनलाई व्यवस्थित गर्ने भएको छ। उसले 5%को सीमालाई घटाएर 2%मा झार्दै व्यवस्थित गर्ने भएको हो भनेर भीष्म ढुङ्गानाले बताउनु भएको छ। यो सर्वसाधारणको गुनासो प्रि ओपन सेसनको दुरुपयोग गरेर चलखेल गरे भनेर एउटा जुन आरोप लागिराखेको थियो त्यसमा आवाज उठेको थियो र त्यसमा बोर्डले नियमन गर्दैछ भन्ने कुरा आएको छ। अब यसलाई बन्द त गर्नु मिल्दैन भनेको छ र यसलाई व्यवस्थित गर्ने र त्यो व्यवस्थित भनेको 5%लाई 2%मा झार्ने भनेको छ है त। अब हामी हाम्रो विषयवस्तुतिर लागौँ। यो प्रि ओपन सेसन भनेको के हो? पहिला हाम्रो टिएमएस सिस्टममा यो प्रि ओपन सेसनको व्यवस्था रहेको छ, जसमा हामीले टिएमएस मैले खोलिसकेको छु होइन। अब यहाँ मैले अर्डर म्यानेजमेन्टमा बाई एन्ड सेलमा क्लिक गरेँ र यसमा मैले यो प्रि ओपनमा क्लिक गरेँ भने, जस्तै यो प्रि ओपनमा क्लिक गरेँ भने यो अहिले बन्द छ। यो चाहिँ 10:30 देखि 10:45सम्म मात्रै खुल्छ। र हामीले यो कन्टिन्युअसमा जस्तो यहाँ मैले मानौ कुनै स्क्रिप्सको कारोबार गर्न चाहेँ, एनआरआइसी, यसरी मैले अर्डर प्लेस गर्न खोज्दाखेरि चाहिँ यहाँ मार्केट डेप्थहरू देखाउँछ, कतिमा कारोबार भइरहेछ, कति किताहरू सेल अर्डरमा छन्, कति किता बाई अर्डरमा छन्। तर यो प्रि ओपनमा चाहिँ तपाईँको त्यहाँ यही आउने हो, तर मार्केट डेप्थमा सबै 0 0 देखाउँछ, केही पनि देखाउँदैन। र त्यसमा तपाईँले आफूले इच्छा लागेको प्राइस दिएको रेन्जमा, त्यो रेन्ज चाहिँ दिया हुन्छ, त्यो रेन्जमा तपाईँले आफूले किन्न खोजेको या बेच्न चाहेको प्राइस अर्डर राख्न सक्नुहुन्छ। तर अरूले कतिमा राखिरहेछन् त्यो चाहिँ हेर्न पाउनुहुन्न, त्यसलाई चाहिँ प्रि ओपन भनिन्छ है त। अब यो पछि अर्को यो यसको उद्देश्य के हो, यो किन प्रि ओपन सेसनको व्यवस्था हुन्छ? नेपालमा मात्रै होइन, यो विश्वभरिकै बजारमा हुन्छ है। प्रि ओपन सेसनको उद्देश्य एकदम सकारात्मक छ। जस्तै ट्रेडिङ our हुन्छ नि जुन 11 बजेदेखि 3 बजेसम्म नेपालमा, त्यो आवरमा कुनै पनि किसिमको कम्पनीको एउटा पूर्वानुमान योग्य विषयहरू चाहिँ त्यहाँ प्रकाशित गर्न मिल्दैन कि। जस्तै डिभिडेन्ड घोषणा त्यो ट्रेडिङ आवरमा बाहिर समाचारमा निक्लिनु हुँदैन, घोषणा गरिनुहुन्न। अनि कम्पनीको कुनै अलिकति सेक्रेट इन्फर्मेसन जसले बजारमा तरङ्गित पार्न सक्छ त्यो ट्रेडिङ आवरमा चाहिँ गर्न मिल्दैन, कि त्यो बेलुका कि त त्यो बिहान प्रकाशित गर्नुपर्ने हुन्छ। अब बेलुका यदि कुनै कम्पनीको एकदम ब्याड न्युज आयो भने लगानीकर्तालाई मार्केट ओपन हुनु अगाडि नै मार्केटबाट एक्जिट हुने एउटा चान्सेस हो त्यो। अर्को कुनै एकदमै गुड न्युज आयो भने लगानीकर्तालाई त्यो अवसर ग्र्याब गर्नको लागि 10देखि 10:45सम्मको एउटा चान्स दिइन्छ त्यसलाई। यो चाहिँ यसको एउटा उद्देश्य भयो। र अघिल्लो यो प्रि ओपन सेसनको अर्को उद्देश्य भनेको आजको दिनको त्यसको फ्रेस डिमान्ड निकाल्नु हो, किनकि डिमान्ड एन्ड सप्लाई सेयर मार्केटमा मिनेट मिनेटमा चेन्ज हुन्छ। अब हामी मिनेट मिनेटमा चेन्ज हुन्छ भन्छौँ, तर अघिल्लो दिनको 3 बजे बजार बन्द भएको छ, भोलिपल्ट 11 बजे खुलेको छ, कति घन्टाको फरक भयो? लगभग 20 घन्टापछि खुल्दा पनि त्यही रेट त हुँदैन होला नि त। त्यही भएर 10:30देखि 10:45सम्म त्यो दिन कतिमा खुल्छ भनेर अनुमान गर्न सकिन्छ। अहिले हामीले त्यो 5%मा राखिरहेछौँ भनेको के हो भन्दा कुनै कम्पनीको मार्केट प्राइस 595मा हिजो क्लोज भयो भने अब त्यसको प्राइस हामीले यदि 11 बजेदेखि 3 बजेसम्म चाहिँ यदि एलटिपी 595 भयो भने तपाईँको है त सिएलसी थिचौँ, यसको 2% मात्रै तलमाथि गरेर अर्डर गर्न सक्थ्यौँ। जस्तै कि 595को 2% भनेको 11 12 भनौँ न, 595 माइनस 12, 583देखि 595 प्लस 12, 607सम्मको रेन्जमा हामीले पाउँछौँ राख्न। तर यो प्रि ओपनमा चाहिँ 595को 5 डिभाइड बाई 100 गर्दा भनौँ न 30 अङ्कले 595 माइनस 30देखि 595 प्लस 30सम्म, 565देखि 625सम्मको रेन्ज हामीले राख्न पाउँछौँ कि प्रि ओपनमा चाहिँ। भनेपछि त अब हामीले मार्केटमा यदि खराब न्युज छ भने 11 बजेदेखि 3 बजेसम्म त फेरि 10%सम्म मार्केटमा तलमाथि हुन्छ नि त प्राइस। फेरि एलटिपीको पो 2% तलमाथि राख्ने हो त प्राइस त 10% पनि बढ्न सक्छ, तर 10% घट्न पनि सक्छ। यदि कुनै कम्पनीको खराब न्युज छ भने 5% लसमै मान्छे मार्केटबाट एक्जिट हुन्। यदि एकदमै राम्रो समाचार छ भने 10% पोजिटिभ सर्किटमा पर्नुभन्दा 5% सर्किटमा पर्नु राम्रो भनेपछि हो, त्यो सकारात्मक उद्देश्यले चाहिँ यो राखिएको हो। अनि अर्को यसको उद्देश्य भनेको चाहिँ बजार घन्टा घन्टामा, मिनेट मिनेटमा, सेकेन्ड सेकेन्डमा डिमान्ड एन्ड सप्लाई चेन्ज हुन्छ भनेपछि 20 घन्टापछि बजार खुल्दाखेरि त्यो दिनको फ्रेस डिमान्ड अथवा सप्लाई लिउँ भनेर चाहिँ यो राखिएको हो। यसको अब्जेक्टिभ्समा तपाईँ कम सायद एकदम जान्नुभयो होला। अब प्रि ओपन सेसन किन चाहिन्छ यो पनि मैले माथि नै तपाईँहरूलाई भनिसकेँ। अब यसले कसरी काम गर्छ, how does it work भन्ने पनि हामीले हेरौँ। मैले यसको लागि एउटा एक्सेल फाइल बनाएको छु। यहाँबाट तपाईँहरूलाई म यो यसले कसरी काम गर्छ यो पुरै बुझाउने कोसिस गर्नेछु। एकदमै ध्यान दिएर हेर्नुहोला, यो तपाईँले बुझ्न जरुरी छ। कुनै एउटा एबिसी कम्पनीको छ, यो एउटा एबिसी कम्पनी हो। यो एबिसी कम्पनीको प्रि ओपन सेसनमा 600देखि 610सम्मको रेट पर्यो मानौँ। यो बाई अर्डर यहाँ छ, सेल अर्डर यहाँ छ। र योभन्दा यो एक्सेल सिट बुझाउनुभन्दा पहिला यहाँहरूलाई के भनौँ भने प्रि ओपन सेसनमा रियल टाइममा कारोबार हुने होइन, यो विभिन्न फेजमा कारोबार हुन्छ। यसको पहिलो फेजमा डिमान्ड एन्ड सप्लाई लिइन्छ, त्यसपछि दोस्रो यो डिमान्ड एन्ड सप्लाई यसरी लिइन्छ। यो एउटा हामीले गरेको इनपुटको आधारमा यो टेबल तयार हुन्छ है। अनि कम्प्युटरले एउटा डिमान्ड एन्ड सप्लाई सेड्युल पनि तयार गर्छ, अर्को एउटा टेबल तयार गर्छ। अनि त्यसपछि अर्को म्याक्सिमम ट्रेडेबल क्वान्टिटी भन्ने अर्को एउटा टेबल तयार हुन्छ, अनि मात्रै मार्केटमा एक्जिक्युट हुन्छ र त्यो डाटा 11 बजेदेखिको कन्टिन्युस सेसनमा जान्छ है। यो पहिला यहाँहरूलाई बुझौँ। ओके, पहिला सुरुमा अब यो डिमान्ड एन्ड सप्लाईको चेन तपाईँले बुझौँ। यो 600मा 15,000 किता बाईको लागि अर्डर भएको छ। 600 रुपियाँमा पायो भने 15,000 किता अर्डरको लागि प्लेस भएको छ हो। अब यो 610मा जसले अर्डर राखेको छ उसले 600मा पायो भने किन्दैन त? किन्छ नि होइन। अनि 609मा जसले राखेको छ उसले 600मा पायो भने किन्छ कि किन्दैन? किन्छ नि होइन, किन्छ। अनि जसले 606मा राखेको छ उसले 600मा पायो भने किन्छ? किन्छ। 605मा जसले राखेको छ अर्डर उसले 600मा पायो भने किन्छ? किन्छ। जसले 601मा राखेको छ उसले 600मा पायो भने किन्छ? किन्छ। त्यही भएर 600मा कति किताको डिमान्ड भ्यालिड छ त भन्दा यो सबै जोड्नु पर्यो कि यो प्लस यो प्लस यो प्लस यो प्लस यो प्लस यो, यसरी 600को च्याप्टर क्लोज। 601मा जाउँ, 610 पनि भ्यालिड छ उसको लागि, यो पनि के भ्यालिड छ, यो पनि भ्यालिड छ, यो पनि भ्यालिड छ, यो पनि भ्यालिड छ उसको लागि। हामीले मार्केट प्राइसमा एक्जिक्युट गर्ने होइन, लिमिट प्राइसमा। जसले तपाईँलाई 600मा 601मा तपाईँले अर्डर राख्नुहुन्छ भने, यदि तपाईँ 610मा यदि अर्डर राख्नुहुन्छ भने तपाईँले 610मा पनि रेडी हुनुहुन्छ, तपाईँ 609मा पनि रेडी हुनुहुन्छ, 606मा पनि रेडी हुनुहुन्छ, 605मा पनि रेडी हुनुहुन्छ, 601मा पनि रेडी हुनुहुन्छ होइन। त्यो भएको हुनाले 601मा हाम्रो पोसिबल ट्रेडिङ अर्डर भनेको यति चारवटा पाँचवटा जोड्ने हो। अब फेरि अर्को आउँ, यो 605मा जाउँ, यो प्लस यो प्लस यो प्लस 605सम्मको त जोड्नै पर्यो।
त्यसपछि यसमा भ्यालिड किता भनेको चाहिँ यो प्लस यो प्लस यो भयो, अनि यसमा भ्यालिड किता भनेको चाहिँ यो प्लस यो भयो, ठिक छ। अनि यसमा भनेको चाहिँ यो मात्रै भयो। ल, यति डिमान्डको एउटा। अब सप्लाईको टेबलतिर जाउँ। अब सप्लाईको हुँदाखेरि तपाईँले सप्लाईको साइकोलोजी बुझ्नु पर्यो है, सेलिङको साइकोलोजी बुझ्नु पर्यो। यो साइकोलोजी बुझ्यो भने यो केही पनि गाह्रो छैन। जो 600मा बेच्न तयार छ ऊ 601मा पनि त बेच्न तयार हुँदो हो नि त, 605मा तयार हुँदो होइन, अनि 606मा बेच्न तयार हुँदो, 609मा बेच्न झन् तयार हुँदो, 610मा आयो भने त झन् ह्याप्पी होइन त। सेलिङ गर्दाखेरि म्याक्सिमम् तपाईँले बढी खोज्नुहुन्छ, म्याक्सिमम् बढी प्राइस खोज्नुहुन्छ, अनि पर्चेस गर्दाखेरि कममा बाई गर्न खोज्नुहुन्छ नि त। यही साइकोलोजी हो कि। भनेपछि 600मा त एकदम न्यूनतम मान्छेहरूले मात्रै बेच्छन् नि त होइन, सकेसम्म त 601 खोज्छन्, 605 खोज्छन्। त्यो भएको हुनाले 600मा चाहिँ न्यूनतम किता हामीले भ्यालिड गराउने हो, जस्तै 1200 मात्रै हो। ओके, अब जो 601मा बेच्न चाहन्छन् ऊ त अब यहाँ 601मा चाहिँ तपाईँले यो 600को पनि भ्यालिड अनि 601 पनि भ्यालिड भयो, यो जोड्ने हो प्लस यो। अनि 605मा चाहिँ 601 पनि भ्यालिड अनि यो 600 पनि भ्यालिड, 601 पनि भ्यालिड अनि 605 पनि भ्यालिड। अनि यो कतिमा पुग्यौँ हामी? 606मा पुग्यौँ। 606मा 600 पनि भ्यालिड, 601 पनि भ्यालिड, 605 पनि भ्यालिड, 606 पनि भ्यालिड। अनि यो कति 609मा चाहिँ 600 पनि भ्यालिड, 601 पनि भ्यालिड, 605 पनि भ्यालिड, 606 पनि भ्यालिड, 609 पनि भ्यालिड। अनि 610मा चाहिँ 600 पनि भ्यालिड, यो पनि भ्यालिड, यो पनि भ्यालिड, यो पनि भ्यालिड भए जति सबै भ्यालिड। ओके, ल अब 600मा पोसिबिलिटी कति भयो? डिमान्ड र सप्लाईको हाम्रो टेबल बन्यो, यो सिस्टमले बनाइहाल्छ। यो एउटा अलग टेबल भयो है, यो एउटा हामीले यो चाहिँ इनपुट युजरले दिए इनपुट भयो, अनि यो चाहिँ कम्प्युटरले बनायो। अब 600मा 35,500 किता डिमान्ड अनि सप्लाई चाहिँ 1200 छ भने म्याक्सिमम कति किता ट्रेड हुन सक्छ त? 1200 किता त ट्रेड हुने हो, छैन नि त त्योभन्दा त होइन। यसमा 1200 भयो यो। अनि 601मा 20,000 किता डिमान्ड छ, 3200 मात्रै सप्लाई छ, कति किता चाहिँ सप्लाई हुन सक्ला, के अरे कति किता ट्रेड हुन सक्ला म्याक्सिमम? 3200, सरी 3200 होइन। अनि 12,500 किता डिमान्ड छ, 57 सप्लाई छ भनेपछि अब 5700 त सप्लाई हुन सक्ला नि होइन, के अरे कारोबार हुन सक्ला नि 5700। अनि 6500 किता डिमान्ड छ, 8700 सप्लाई छ, कारोबार त न्यूनतम कारोबार त भनौँ न अधिकतम धेरैभन्दा धेरै कारोबार त 6500 नै होला नि होइन। अनि त्योभन्दा बढीलाई त फेरि पुग्दैन, डिमान्डै छैन, त्यही भएर यहाँ सप्लाई खेर गयो, त्यही भएर यहाँ 6500 न्यूनतम लिनु होला। यसबाट 3500 सम्भव छ, यसबाट 1500 कारोबार मात्रै सम्भव छ। हरेक रेटमा म्याक्सिमम ट्रेडेबल क्वान्टिटी निकालिन्छ त्यसपछिको प्रोसेसमा। बुझ्नुभयो यहाँसम्म? बुझिएन भने फेरि एकचोटि भिडियो रिपिट गरेर हेर्नु होला है त। अब हाम्रो ओपनिङ प्राइस कति हुन्छ त यो एबिसी कम्पनीको? Opening price of ABC company कति होला? जुनमा सबैभन्दा धेरै पोसिबल ट्रेडिङ छ त्यही हुन्छ, 6500 भयो होइन। भनेपछि त्यो दिनको ओपनिङ भनेको चाहिँ यही हुन्छ है अब। ओके, ल 6500 वाला कति भयो त? 606। 606लाई ओपनिङ प्राइसको रूपमा तोकिन्छ अनि कारोबार सुरु हुन्छ। अब ओपनिङ प्राइस 606 भयो भनेपछि कुन कुन अर्डर चाहिँ कारोबार हुन्छ त, कुन कुन अर्डर एक्जिक्युट हुन्छ भन्दा सेल अर्डर, तपाईँको सेल अर्डर चाहिँ तपाईँको यो एक्जिक्युट हुन्छ। जसले 600देखि 606सम्म सेलमा राखेको थिए यी सबै एक्जिक्युट भयो 606मा होइन, यी सबै एक्जिक्युट भयो। अनि बाई अर्डर चाहिँ यिनीहरू एक्जिक्युट भयो कि अब यसरी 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 चाहिँ तपाईँको एक्जिक्युट हुन्छ।
बाँकीको एक्जिक्युट नहुने भनेको चाहिँ यिनीहरूको एक्जिक्युट भएन, किनभने यिनीहरूले यो एभ्री यो जुन लास्टको कट अफ प्राइस छ नि 606, योभन्दा धेरै सेल अर्डर बस्यो अनि यिनीहरूको पनि एक्जिक्युट भएन, किनकि यिनीहरूले बाई 600मा बाई गर्न खोजेको थिए तर 606 कट अफ प्राइस आयो। यो एक्जिक्युट हुँदैन, यो एक्जिक्युट हुँदैन, यो मैले सेतो कलरमा देखाएको, यो स्काई कलरमा देखाएको यो छ, यो एक्जिक्युट हुन्छ। ल, मैले तपाईहरुलाई सकेसम्म आफूले जानेको तरिकाले र एकदमै सजिलो चाहिँ फर्म्याटमा मैले सिकाउने कोसिस गरेको छु। बुझ्नु भएन भने भिडियो रिपिट गर्नुहोला, त्योभन्दा पनि बुझ्नु भएन भने कमेन्टमा लेख्नुहोला, म बुझाउने प्रयास गर्नेछु है। अब यो प्रतिशत भनेको चाहिँ हाम्रो, अब हामी विषयवस्तुमा फर्क्यौँ। अब 5% ठिक कि 2% ठिक भन्दा 5%ले पनि त्यस्तो बवालै गर्ने होइन, होइन। सकेसम्म अब मान्छेहरूको, खेलाडीहरूको आँखा चोर के अरे पुलिसभन्दा चोर 2 कदम अगाडि हुन्छ भने जस्तो खास सेयर मार्केटमा 5% भ्यालिड त भ्यालिड नै थियो है। दिउँसो पनि हामीले 10% माथि र 10% तलको रिस्क लिएकै हो। अब त्यसमा प्रि ओपनमा चाहिँ हामी 5%को अप एन्ड डाउन खेपिरहेको थियौँ। अब हामी 2%को भनेपछि अब अघिल्लो दिनको क्लोजिङ मार्केट र भोलिपल्टको ओपनिङ बिचमा चाहिँ खासै केही भएन। ओपनिङ जुन सेसनको चाहिँ खासै अर्थ चाहिँ रहेन। अब यो 2%मा झारिसकेपछि के त्यो चाहिँ लगभग निष्क्रिय जस्तै भएको मान्छु म चाहिँ। किन भन्दा 2% त यसै पनि 11 बजीदेखि पाइहाल्थ्यो त नि, तलमाथि गरेर प्लेस गर्ने होइन। भनेपछि अब मलाई चाहिँ त्यस्तो यसले सुधारिन्छ जस्तो चाहिँ मलाई त्यति विश्वास छैन। अब खास सेयर मार्केटमा नियमन निकायले सुधार गर्ने ठाउँ ब्रोकरहरूलाई नियमन गरेका छैन, ब्रोकरहरूको दादागिरी चल्दैछ, क्लाइन्टहरू थर्काउनेदेखि लिएर भनेको समयमा पैसा नहाल्ने, फोन नउठाउनेदेखि लिएर दुनियाँ समस्या छ। अनि ट्याक्स रेट त्यत्तिकै धेरै छ। अनि पुँजी बजारमा कर्नरिङ र चाहिँ खेलाडीहरूको एकदम अस्वाभाविक चलखेल यो प्रि ओपन भन्दा पनि अनेक तरिकाले 10% दिउँसो खेल्ने त छँदैछ नि, दिनभरि खेल्ने त 10% छँदैछ नि होइन। त्यही भएर यो 5%लाई 3%मा झार्दैमा खासै फरक चाहिँ हुँदैन। तैपनि अब अघिल्लो दिनको क्लोजिङ र भोलिपल्टको ओपनिङ चाहिँ खासै धेरै त्यस्तो फरक चाहिँ हुने देखिएन। अब त्यो एउटा चाहिँ अब हामीले पूर्वानुमान गर्न सजिलो भयो, त्यति हो। त्यही भएर धेरै त्यस्तो उत्साह गर्नुपर्ने, ए अब चाहिँ प्रि ओपनबाट चलखेल बन्द भयो रे, खेलाडीका दिन गयो रे भन्ने चाहिँ होइन खासै। म चाहिँ त्यसरी बुझ्छु। यहाँहरूलाई कस्तो लाग्छ आफ्नो विचार राख्नुहोला।